आदरणीय दर्शकवृन्दहरू, यहाँलाई स्वागत छ एग्रो सिभिल टेक ब्लगमा। यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
आज म यहाँहरूलाई घरमा खानेपानी ट्याङ्की कसरी निर्माण गरिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। खानेपानी ट्याङ्की बनाउनु भन्दा अगाडि हजुरहरूले खाल्टो खनेपछि, भुइँ ढलाइ गरिसकेपछि 4 इन्चीको दिवाल बाहिरपट्टिबाट लगाएर भित्रपट्टिबाट आरसिसी कङ्क्रिट गर्नुभयो भने एकदमै बलियो र उपयुक्त हुने गर्दछ। त्यसको लागि बाहिरपट्टि 4 इन्चीको दिवाल लगाएर भित्रपट्टि 6-6 इन्चीको ग्यापमा 8 एमएमको डन्डीको जाली बुन्ने र सटरिङ राम्रोसित गरेर भित्रपट्टिबाट यसरी सटरिङ भिडियोमा देखाए अनुसारको सटरिङ गरेर कङ्क्रिटिङ गर्नुपर्ने हुन्छ। एकदमै पानी ट्याङ्की निर्माण गर्दाखेरि एकदमै ध्यानपूर्वक गर्नुपर्दछ, किनकि भोलि बिहान पानी भरिसकेपछि त्यसमा पानीको मात्रा घट्नु हुँदैन। यो भिडियोमा देखाएको ट्याङ्की अन्डरग्राउन्ड पानी ट्याङ्की हो। यसरी हजुरहरूले आरसिसी कङ्क्रिटिङ गर्दाखेरि 4 देखि 5 फिटसम्म हाइट मात्र एकचोटिमा गर्नुहोला। एकपटक 4 देखि 5 फिटसम्म कङ्क्रिटिङ गरेपछि त्यो सेट भइसकेपछि अर्को दिन फेरि सटरिङ खोलेर माथि सार्दै ढलाइ गर्दै जानुहोला। कङ्क्रिटिङ गर्दा अथवा प्लास्टर गर्दाखेरि यहाँ भिडियोमा देखाए अनुसारको यो डाक्टर फिक्सिटको एलडब्लु प्लस भन्ने एडमिक्सर पाउँदछ। हजुरहरूको नजिकैको हार्डवेयर पसलहरूमा यो सजिलै उपलब्ध हुने गर्दछ। यसलाई 200 देखि 300 ग्राम एक बोराको मसलामा यसरी हालेर मजाले फिटेर प्रयोग गर्नुहोला। हेर्नुहोस्, पानी ट्याङ्कीको फिनिसिङ यो लेभलको यत्तिको हुनुपर्दछ। दुईचोटि ढलाइ गरेको भएर बिचमा लाइनिङ देखिएको छ, यसले खासै केही फरक पर्दैन। यसमा मजाले पनिङ गरेर प्लास्टर गरेर फेरि पनि घोला अथवा पनिङ भन्ने गरिन्छ, त्यो गर्नुपर्दछ। र अर्को कुरा, पानी ट्याङ्की बनाउँदाखेरि सकभर घरको पिलरहरूमा नपारिकन अलग्गै बनाउनु पर्दछ, किनभने भूकम्पको बेलामा पानीको छालले पिल्लरलाई धेरै असर गर्ने गर्दछ। यसरी अलग्गै बक्सा जस्तो हिसाबले बनाइयो भने एकदमै राम्रो हुने गर्दछ। हजुरहरूले पानी ट्याङ्कीको नापको लागि 1 मिटर लम्बाइ, 1 मिटर चौडाइ र 1 मिटर उचाइमा 1000 लिटर पानी अट्ने गर्दछ। प्लास्टर गर्नुभन्दा अगाडि दिवाल भिजाउनको लागि बनाएको घोलामा पनि यसरी एडमिक्सर मिक्स गर्दैछौँ हामीहरू। यसरी गर्नुभयो भने राम्रो हुने गर्दछ। मसलाहरूको पकड बढाउने गर्दछ भने यसले मसलाहरूमा हुने सानसाना छिद्रहरू पनि हुने गर्दैन, छिद्रहरू पुर्ने काम पनि गर्दछ यो एडमिक्सरले। आजभोलि पानीको अभाव भएका कारणले प्रत्येक घरमा पानी ट्याङ्की बनाउने प्रचलन सुरु भएको छ। सामान्य रेसिडेन्सियल घरमा 5-7 हजार लिटर अन्डरग्राउन्ड पानी ट्याङ्की रिजर्भ ट्याङ्क भयो भने काम चल्ने गर्दछ भने कमर्सियल बिल्डिङहरूमा 10-15 हजार लिटरसम्मको बनाउँदा राम्रो हुने गर्दछ।